Hello everyone, good morning. यो हप्ता कति चाँडो बितेको है, आँखा झिम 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 गर्दा गर्दै बितेको जस्तो लागिरहेछ मलाई चाहिँ। म चाहिँ भोलि 29 हप्ता पुग्छु र आज चाहिँ मेरो 28 विकको, which is also called third trimester growth scan, र मेरो चाहिँ जेस्टेसनल डायबिटिजको टेस्ट गरेको थिएँ नि त मैले अस्तिको हप्ता, त्यसको रिजल्ट आज आउँछ। अनि I keep on forgetting मैले चाहिँ सुगर टेस्ट गरेको थिएँ अस्तिको हप्ता भनेर। अनि अहिले बिहान चिया पिउँदाखेरि मलाई याद आयो कि okay, I am getting that result today भनेर। अनि मैले चाहिँ आज खासै धेरै मेकअप गरिनँ, जस्ट मस्कारा लगाएँ अनि यो लिपस्टिक र ग्लस लगाएँ। अनि I don't know, I'm slightly anxious every time. Ultrasound भन्ने बित्तिकै मलाई चाहिँ एन्जाइटी जस्तो हुन्छ है, किन होला यो चाहिँ? I think it's just ingrained in my brain. म सानैदेखि नै हस्पिटल भिजिट, एक्सरे, यो एमआरआई, सिटी स्क्यान गर्ने भन्दाखेरि चाहिँ मलाई एकदम एन्जाइटी हुन्थ्यो। तर आज चाहिँ it's a very important scan, किनभने मैले नानीलाई नदेखेको 2 महिना भइसक्यो होइन, यस्तो उसमा सिटी स्क्यानमा, सरी, सिटी स्क्यान रे, अल्ट्रासाउन्डमा। अनि म लगभग मैले लास्ट टाइम 20 विक्स हुँदाखेरि एनोम्याली स्क्यान गरेको थिएँ। अनि अहिले चाहिँ म 28 विक्समा जाँदैछु उसलाई स्क्यान गर्नको लागि। Here on every month मेरो अल्ट्रासाउन्ड हुनेवाला छ ऊ आइन्जेलसम्म। मलाई त कहिलेकाहीँ यस्तो लाग्छ कि भोलिपल्ट मेरो बेबी आउँछ, अघिल्लो दिनसम्म मैले उसलाई हेर्छु जस्तो लाग्छ। I feel lucky and happy in this. अनि लक्ष्मणजीको चाहिँ लास्ट फाइनल प्लेसमेन्ट चलिरहेको छ नर्सिङको। अनि आज चाहिँ लकिली उहाँको आफ्टरनुन सिफ्ट छ, so he is going to accompany me to doctor appointment. अनि उहाँ चाहिँ मेरो इमोसनल सपोर्टको लागि पनि जाँदै हुनुहुन्छ, किनभने he knows how anxious I get during these appointments, even though everything comes out really well होइन। मलाई जेस्टेसनल डायबिटिजको चाहिँ त्यस्तो धेरै टेन्सन छैन, I can manage that देखिहालेँ पनि। तर अल्ट्रासाउन्ड गर्ने बेलामा, even though I know everything is fine, मलाई जस्तो प्रेग्नेन्सी एन्जाइटी जस्तो हुन्छ कि खालि। अनि अघिसम्म थिएन, अब चाहिँ जाने बेला भयो भनेपछि चाहिँ त्यसो त्यसो त्यस्तै फिलिङ आइरहेछ, तर it is what it is है। अनि मेरो चाहिँ यो हो बेबी बम्प। अलमोस्ट 29 विक्स म भोलि लाग्छु है। अनि 26 विक्समा चाहिँ मलाई कस्तो त्यो हप्ता नै मलाई एक महिना जस्तो लागेको थियो क्या। तर अहिले यो 27 र 28 चाहिँ यसरी आँखा झिमझिम गर्दा गर्दै गयो जस्तो फिल भइरहेछ। अनि अब त अनि साँच्ची अब चाहिँ म थर्ड ट्राइमेस्टर लागिसकेँ नि त लास्ट विकबाट। त्यही भएर मेरो डक्टर भिजिट चाहिँ एभ्री 2 विक्समा हुनेवाला छ। So it's every 2 weeks in December, अनि जनवरीमा चाहिँ इच विक हो। र अब चाहिँ हामी रेडी भइसक्यौँ, लक्ष्मणजी पनि आइसक्नुभयो, and we will start to go. हामी चाहिँ क्लिनिक आइसक्यौँ। आज चाहिँ धेरै त्यस्तो ट्राफिक जाम पनि थिएन अनि we are right on time. लक्ष्मणजी यहीँ हुनुहुन्छ, हाई भन्दैछ न।
नमस्ते।
म कस्तो एन्जाइटी रिडन भएको छु। सो म अब we are going in. अनि भित्र त खासै भिडियो खिच्न मिल्दैन, तर आज चाहिँ अल्ट्रासाउन्डको यसो एउटा दुइटा फोटो पाए हुन्थ्यो भनेर सोचिरहेको छु, तर I am not going to dwell on that. अब हामी लाग्छौँ।
Video.
Finally we are done with our appointment. टाइममै भ्याइयो। अनि अब म चाहिँ आज एकदमै खुसी छु, we got to see baby. अनि मलाई चाहिँ यो अपोइन्टमेन्टमा चाहिँ मैले मात्रै हेर्न पाउँछु, लक्ष्मणजीले हेर्न पाउनुहुन्न भन्ने थियो, तर we saw her अनि she is growing perfectly. अब म भोलि 29 विक्स हुन्छु अनि यो विक अनुसारको she is growing well. अनि मलाई चाहिँ त्यही अन्डर वेट हुन्छ कि के हुन्छ कि हुन्छ नि, उसलाई इनफ न्युट्रिएन्ट पुगेको छ कि छैन भनेर डर लाग्थ्यो। अनि आज चाहिँ उसको अम्बिलिकल कोर्डबाट कतिको ब्लड फ्लो भइरहेछ भनेर पनि चेक भयो। सबै कुरा नर्मल निस्क्यो। एमनियोटिक फ्लुइडमा नि कति हेल्दी हुन्छ नि, like lot of healthy fluid भनेर डक्टरले भन्दै हुनुहुन्थ्यो। अब मैले धेरै पानी पिउँछु। अब सानो एउटा ट्विस्ट भनेको चाहिँ I have gestational diabetes. अनि
त्यो यस्तो थियो, 2 घन्टा पछि टेस्ट गरेको थियो नि। पहिला चाहिँ केही देखेको थिएन, नर्मल चाहिँ केही छैन।
पहिला नर्मल थियो अँ।
तर एक घन्टापछि पनि देखेन, तर 2 घन्टापछि चाहिँ 9.6 देखाएको रहेछ भने एट 4भन्दा माथि भयो भने चाहिँ अलिकति कन्सर्निङ भन्ने हुँदो रहेछ।
तर मलाई चाहिँ देखिन्छ जस्तो लागेको थियो, किनभने हामी नेपाली एसियनमा यो एकदम कमन कुरा हो। अनि मेरो फ्यामिलीमा चाहिँ उहाँहरू सब धेरैजनालाई डायबिटिज छ। अब जेस्टेसनल चाहिँ मलाई थाहा भएन, किनभने अब पहिलाको जमानामा खासै त्यस्तो चेक हुन्थेन होला। त्यही भएर चाहिँ मलाई केही लागेन। तर मेरो आइरन चाहिँ स्टिल लो छ।
जेस्टेसनल भनेको के हो पनि भन न।
ए, जेस्टेसनल भनेको चाहिँ खासमा प्रेग्नेन्सी रिलेटेड हरेक कुरालाई जेस्टेसनल भन्छ। जेस्टेसन जस्तै जेस्टेसनल एज भनेको बेबीको एज, मम्मीको पेटमा हुँदाखेरिको। अनि त्यो चाहिँ खासमा प्लासेन्टा, अब हरेक केटी मान्छे प्रेग्नेन्ट भएपछि जुन प्लासेन्टा एउटा अर्ग्यान बन्छ नि, त्यो प्लासेन्टा हुने बित्तिकै नै there's a risk factor of having gestational diabetes के। अनि नेपालमा चाहिँ धेरैजनाले यसो भन्ने कि डियर, मैले अझ भने कि भनिनँ, पेटमा छोरा छ भने चाहिँ जेस्टेसनल डायबिटिज हाई हुन्छ भन्छ। तर that's not the case, किनभने all of my friends who are pregnant with a girl, I am also pregnant with a baby girl होइन। अनि प्लेसेन्टा हुने बित्तिकै नै रिस्क फ्याक्टर हाई हुन्छ टु have gestational diabetes. अनि मलाई चाहिँ लास्ट विक चाहिँ के लागेको थियो भने, ला मलाई देख्यो भने म कस्तो आत्तिन्छु होला भनेर। तर I am not anxious at all. यो आफैले म्यानेज गर्ने कुरा हो। अब मलाई one of the dietitian will get in contact with me. त्यहाँबाट अब यो कसरी म्यानेज गर्ने, यो डायबिटिज के खाँदा ठिक हुन्छ भनेर एउटा केही एजुकेसन काउन्सिलिङ जस्तो हुन्छ होला। अनि त्यसपछि अब मैले म्यानेज गर्नुपर्छ आफ्नो डायबिटिज बिस्तारै होइन। तर एउटा ऊ भनेको चाहिँ यो यसको इन्टरभेन्सनहरू धेरै हुँदो रहेछ है डियर। जस्तै मैले डाइटबाट कन्ट्रोल गरिनँ भने औषधिहरू हुँदो रहेछ, प्रेग्नेन्सी सेफ औषधिहरू। अनि बच्चालाई चाहिँ केही पनि फरक पर्दैन रहेछ मम्मीलाई डायबिटिज भयो भने। अब प्रभाव मलाई पर्छ, तर as long as baby is healthy, I am perfectly fine. अनि म चाहिँ मेरो आइरन स्टिल लो छ, त्यही भएर मैले चाहिँ आइरन इन्फ्युजन गर्नुपर्ने भएको छ। I think that explains म एक्सट्रिमली टायर्ड हुन्छु क्या।
के हो आइरन इन्फ्युजन भनेको?
एकदमै। आइरन इन्फ्युजन चाहिँ अब मेरो नसामा आइरन डाइरेक्ट इन्फ्युज गरिदिने। अनि मैले ट्याब्लेट खानु पर्दैन है डियर, किनभने मैले दिनकै प्रेग्नेन्ट भएदेखि मैले दिनमा दुईवटा ट्याब्लेट खान्थेँ कि आइरनको, र कन्स्टिपेसन यस्तो बढेको छ मलाई। तर मलाई लागिरहेको थियो मेरो आइरन लो छ भनेर, किनभने काममा पनि 1-2 घन्टा हिँड्नु पऱ्यो भने थाकिहाल्ने होइन, सुत्न मन लाग्ने, त्यो झ्यापझुप्प निद्रा लाग्ने भन्थेँ है मैले डियर है, त्यो लेथार्जी धेरै हुने हुन्थ्यो। अब मेरो डिसेम्बरको 16मा आइरन इन्फ्युजन छ हस्पिटलमा। अब नर्मली चाहिँ जिपी क्लिनिकमा गर्न मिल्छ प्रेग्नेन्ट नभएको भए। अब प्रेग्नेन्सीमा चाहिँ हस्पिटलमै गर्न ठिक हुँदो रहेछ। तर अदर देन that आज चाहिँ बेबीलाई हामीले हेऱ्यौँ। अनि मैले चाहिँ कन्फर्म पनि गर्नु थियो मलाई फेरि जेन्डर होइन, किनभने कतिजनाको मैले टिकटकमा युट्युबमा हेर्दाखेरि अल्ट्रासाउन्डमा एउटा भन्दा हुन्छ, अनि लास्टमा बेबी अर्कै जन्मिन्छ। अनि मैले
त्यो त अब त्यो पोसिबिलिटी त अझै छ नि त।
अझै छ है, तर I don't want that. आज डक्टरले भनिसक्नुभयो बेबीको खुट्टा बिचमा केटी नै हो भनेर। अनि अब चाहिँ I want to start shopping बिस्तारै। अहिले ब्ल्याक फ्राइडे सेल के के लागिरहेको छ। अब बिस्तारै प्रिपेयर पनि हुनु पर्यो। अब डिसेम्बर आइसक्यो, जनवरी आउँछ। अनि अर्को कुरा चाहिँ मलाई आज एउटा क्वेसन चाहिँ कस्तो it took me aback के, डक्टरले चाहिँ हाम्रो मेन्टल हेल्थ कस्तो छ भनेर सोध्नुभयो अहिले। त्यो चाहिँ मलाई कस्तो अचम्म लागेको क्या मलाई होइन। तेरो हजुर कस्तो लाग्यो त्यो क्वेसन सोद्धा?
सोसल वर्कर, सपोर्ट वर्कर के केहरू गर्नलाई होला कि रेफर कोही त अब एक्लै बस्ने भन्ने के के हुन्छ नि त।
अँ। अब डियर अगाडि मान्छे आइरहेछ, कस्तो बिस्तारै गइरहनु भएको छ। अनि उहाँले चाहिँ हाम्रो मेन्टल हेल्थ कस्तो छ, बच्चा जन्मिसकेपछि को आउनुहुन्छ भनेर क्वेसन सोध्नुभयो। अनि हाम्रो चाहिँ बुवा आमाको भिजा ग्रान्ट भइसक्यो, thank God. I think it's a very lucky week है। उहाँहरूको कति फास्ट भिजालाई ग्रान्ट भएको है। अनि यस्तो सानो सानो कुराहरू पनि कस्तो केयर गर्ने कि डक्टरले। मलाई चाहिँ त्यो कुरा चाहिँ कस्तो अजिब लाग्यो। अनि अर्को कुरा चाहिँ आज मलाई एकदमै खुसी लागेको भनेको लक्ष्मणजीको प्लेसमेन्ट छ, तर he was willing to bend his placement for me and the baby. कस्तो त्यो चाहिँ एकदमै
प्लेसमेन्ट चाहिँ 1 बजीदेखि हो कि होइन, अनि म्याकयुएन हस्पिटल होइन, म्याकयुएन हो।
तर कति पर छ। म्याक्विन भन्छु म त।
म्याक के अरे?
म्याक्विन भन्छु म।
म्याक्विन।
हस्पिटलमा हो। आज फोर्थ डे होइन?
आज फोर्थ डे हो।
हो, हिजो मर्निङ थियो होइन?
हो, मर्निङ थियो नि।
आज आफ्टरनुन छ 1 बजीदेखि। अनि अहिले कति बज्यो? 11 बज्यो त। कस्तो भन्दा कहिले यो म त ढिला हुन्छ कि जस्तो लागिरहेको थियो होइन?
किन अस्ति एकचोटि हामी कति बेर कुर्नु परेको थियो डियर?
अनि म 12:30 बजीसम्म चाहिँ त्यहाँ पुग्ने टार्गेट हो भनेको 12 बजे घरबाट नि। हुन त मैले यहाँ सब लुगा सुगा चाहिँ गाडीमा हालेर आएको छु, बाइचान्स ढिला भयो भने 12 बजीसम्म यहाँबाट सिधै यतै जाने अनि उतै चेन्ज गर्ने भनेर। तर अहिले 11 बज्यो, अब घर गएर लुगा सुगा चेन्ज गरेर नआत्तिकन जान भ्याइन्छ।
मैले चाहिँ बसबाट जाउँला, अब ढिला हुने भयो भने 10:45तिर उहाँलाई डियर हजुर गइछु, म बसमा आउँछु भन्ने वाला थिएँ। तर उहाँले कस्तो प्रेग्नेन्सीमा चाहिँ मलाई एकदमै धेरै, पहिला 100मा 100 माया गर्नुहुन्थ्यो भने 100मा 100 इन्टु 3 टाइम्स धेरै गरिरहनु भएको छ। अनि कस्तो मलाई माया लागेर आएको क्या डियर, किनभने कहिलेकाहीँ म कस्तो मुड स्विङ हुन्छ मेरो, कहिले कस्तो हुन्छ, अनि म कस्तो इरिटेबल भइरहेको हुन्छु। अब झन् आइरन पनि कम रहेछ है, अब म त्यही भएर इरिटेबल भयो होला। तर कस्तो उहाँले होइन म बरु प्लेसमेन्टमा ढिला आउँछु भनेर भन्छु, तिमीलाई म घर ड्रप गरेर मात्रै जान्छु भन्नुभयो। That was so sweet of him होइन। अनि मलाई चाहिँ कस्तो
भोलि बिदा छ आज आफ्टरनुन, अनि भोलि फ्राइडे बिदा छ, अनि स्याटरडे मर्निङ छ, सन्डे छैन, अनि त्यसपछि मन्डे टु फ्राइडे छ, अनि सकिन्छ।
अनि त्यसपछि उहाँको नर्सिङ पनि सकिन्छ। अनि म एउटा कुरा चाहिँ के भन्छु भने अब भोलि बिदा छ तर उहाँको दिन अब भोलि मलाई काम ड्रप गर्दा पिक गर्दा नै जान्छ क्या, ग्रोसरी गर्न जानुहुन्छ। अब अफकोर्स मलाई गाह्रो भइरहेछ अहिले, so many things he does still, अनि घरमा खाना पनि बनाउनुहुन्छ, यो नि गर्नुहुन्छ। त्यो चाहिँ मलाई एकदम, त्यो चाहिँ एकदम प्रशंसनीय छ क्या यो अहिलेको टाइममा होइन। किनभने अब मेरै फ्यामिलीमा पनि हाम्रो ड्याडीहरूले मम्मीहरूलाई त्यस्तो धेरै केयर गरेको मैले कहिले पनि देखिनँ होइन। अनि he has done a lot क्या। अनि त्यो चाहिँ मलाई कस्तो आज चाहिँ कस्तो ओके thank you भएको क्या म। अब चाहिँ मेरो काम भनेको चाहिँ I will try to manage my diet, त्यो छ। अब आइरनको त अब त्यही भइहाल्यो। अदर देन that म चाहिँ आज एकदमै ह्याप्पी छु। हाम्रो बेबीको चाहिँ कपाल पनि पलाउन थालिसकेछ, डक्टरले देखाइरहनु भएको थियो डियर।
त्यहाँ हेर न यो।
ए, के भइरहेको यो?
सफा गर्दैछ बाटो, पुरा पानीले धुँदो रहेछ है।
ए। अब आजबाट चाहिँ मेरो अब एभ्री 2 विक्स छ, प्लेसमेन्ट भन्न आयो, एभ्री 2 विक्स छ मेरो डक्टर भिजिट। किनभने अब थर्ड ट्राइमेस्टर होइन, थर्ड ट्राइमेस्टरमा चाहिँ खासमा फर्स्ट ट्राइमेस्टर जस्तै केयर गर्नुपर्छ भन्छन् कि मेरो फ्यामिली मेम्बर्सहरू। अनि अब एभ्री 2 विक्स छ डिसेम्बरको एन्डसम्म। अनि म 35, 36 विक्स पछि चाहिँ एभ्री विक छ, किनभने 36 पछि त बेबी जहिले पनि जन्मिन सक्छ होइन। अनि यही हो मेरो थर्ड ट्राइमेस्टर। मेरो स्किन पनि कस्तो राम्रो भइरहेको जस्तो फिल भइरहेछ। अब आज चाहिँ म घर गएर म रेस्ट गर्छु, मेरो बिदा हो, खाना बनाउँछु, जस्ट चिल गर्छु। किनभने हिजो अस्ति चाहिँ मलाई कस्तो यो अल्ट्रासाउन्डको के हुन्छ होला भनेर एन्जाइटी जस्तो भइरहेको थियो। अनि यति भन्दै मेरो 28 हप्तालाई म यहीँ बिदा दिन्छु। अब तपाईँहरूलाई म 29 विक्समा भेट्छु।
Bye bye.
Bye.
Bye bye.